रजसा वर्तमानो निवेशेन मृत्युमर्त्यं च हिरण्येन सवितारथेन देवो याति भुवनानि पश्यन्।
किन
श्री परमात्मने नमः।
विश्वभूतानि जातवेदः पुनेमहम्।
तोयं तदेतं धूपं दर्शयामि। पूजितेभ्यो आवाहितेभ्यो स्थापितेभ्यो देवीभ्यो देवताभ्यो नमो नमः।
सरस्वती मालाई
सरस्वत्यै नमः, गुरवे नमः, परम गुरवे नमः, परात्पर गुरवे नमः।
भव भवदेवी किं कृतं पञ्चानमरुतेन्न
संभूतः पुराणाग्रमेध्र तेषां सर्वां सहस्र दिव्या देवगणान्वित प्रजाबन्धक्रियाबन्धेषि परं कथा सुन्नुपर्दछ। परमानन्दयुक्त श्रीमान उद्यापन मथामाचरेत। अब उद्यापनको विधि पनि भन्नु न त भन्नुपर्छ, भन्नुहुन्छ शिव पूजा।
मा देवजना पुनतो विश्वभूतानि जातवेदः पुनिमहम्।
त्यसरी फेरि फेरि गुरु
एक भयो है। अब सबैले त्यो छोएर अघि गरेकै छ, त्यहाँ अरूले परेन, त्यहाँ राख्नु।
2
3 भयो।
यानि कानि भवानी
3 ल राख्नु।
शिवं शिवपुराणाय पारायणाय महोत्सवे समाप्ते श्रोतृभिर्भक्त्या पूजा कार्य प्रयत्नतः। कथा भन्ने गुरुहरूलाई पनि विभिन्न किसिमका फुलमालाहरूले अलङ्कृत गरिदिनुपर्छ। खाने लाउने गरेर एकदम खुसी बनाउनु पर्दछ। कथा सुन्ने आउनेहरूलाई पनि त्यही अनुसारको बस्ने व्यवस्था गर्नुपर्दछ। अनि त्यही अनुसारको यथोचित पूजा गर्नुपर्दछ। यस्तै पूजा पुस्तकलाई पूजा गर्नुपर्दछ।
मुनयो मोहभिधातत परं गङ्गातीर्थेस्यः गगनमहायात्रं वाराणीं वाराणीं पतिः दर्शनं तत्र लिङ्गानां स्थापितानां च सुरेश्वरैः अभिमुक्तेश्वरस्यापि लिङ्गस्य सभ्यानर्चनं सकीर्त।
वै विधि सतुष्ट्यर्थं समाधाय ब्रह्मात्मानमभिभूय मुखादन जय देवान् मुखादन जय देवान् मुखादन जय देवान् नरसैव लक्ष्मण श्री ब्रह्मर्थ बाणविधिवतमातिप्रतिजय शङ्करः तदस वैवान ब्रह्म। ओम यत्त गस्तिको भइसक्यो होइन, यत्त गस्तिगतं पापं देति श्रेष्ठावके तच्चकेयम्म ती छोडिदिनु, जल अलिकति चढाइदिनु।
यतो गस्तिगतं
सन्नो देवी रविशयापो भवन्तु पीतै सञ्ज्यो रवि समन्तु नः। ओम सन ओम तिलोसी तिल चढाउनु। तिलोसी समदैवत्यो गोसवो देव निर्मित रत्नमद्भित्रिलोकान् वदन्तयव प्रिय अदुखद अस्तोखद सवानुव प्राण विषयामति योजान्वेन्द्रते हरि। फुल चढाउनु। श्री सती लक्ष्मी सपत्न्या बहुरात्रे पारस्वेन क्षेत्राणि रूपमश्नौ व्यातं वैष्णुनि परमात्मने नमः।
मुखमा ढोक्न
नमः शिवाय साम्बाय। ओम नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च साम्ब सदा शिवाय नमः।
बाबुले यहाँ ढोगिहाल्यो नि, ढोग लु आइहाल्यो, लु ढोग
उ गर्न यो ढोकै
नमः सावित्रै नमः महाकाली महालक्ष्मी सरस्वत्यै नमः।
निजन यता
हजुरको यता दिनु, यता दिनु।
यता राख्नु,
श्री परमात्मने नमः। त्यो कुश भएको भाँडो यसो चन्दन रक्ता फुल लिएर छोइराख्नु, हातमा चन्दन रक्ता फुल लिएर छुनु। हरिः ओम यद्देवा देवहेडनं देवासश्चक्रिमा वयम् अग्निर्मा तस्मादेन स विश्वमुञ्चन्तगुंहस जति दिवा जति नक्तमेन गुंसि चक्रिमा वयम् वायुर्मा तस्मादेन स विश्वमुञ्चन्तगुंहस। ओम पवित्रैस्त वैष्णव्यौ सवितुर्वा।
त्यहाँ लगाइदिनु।
परमात्मने नमः। बाबा यहाँ तलै रोक्नु, त्यहाँ रोक्नु। परमात्मने नमः। पुराण पुरुषोत्तमाय नमः।
आज गुरुलाई ढोकेको ल
दुराधरिकां नित्यपुष्टां करीश्रीं ईश्वरीं सर्वभूतानां तामि हरि ओम तत्सत्। समस्त देवताभ्यो नमो नमः। गिरिजा यहाँ चढाइदियो हुन्छ, यहाँ बिचमा चढाउनु पर्दैन, यहाँ राखिदिनु, अरूमा हो।
विनय भन्नु
त्यो पानी चिसो भएपछि माथि राख्न हुँदैन, यहाँ पुस्तकमा ढोग्ने र फुलको मात्रै माथि राख्ने।
हो त्यहाँ चिसो हुन्छ, त्यो बिग्रिन्छ यहाँनिर त्यतिकै, त्यही भएर ढोग्ने यहाँ माथि फुल भएर राखिदिन्छ। त्यो चिसो हातले गर्नु हुँदैन, ढोकिदिनु।
शम्भो हर हर महादेव।
ल ऊ त्यहाँ
सुन चाँदी हिरा मोती भनेको चाहिँ कोइन सिक्का हो भन्नुहुन्छ। ल म यो आज गुरु पूर्णिमाको चाहिँ हुन त आज गुरुहरूलाई उ गर्नु पर्थ्यो, अब यो यस्तै हो, केही भएन।
ठिक त्यही त हो त नि, हो त नि।
म यस्तो गरेर खोइ
बेलपत्र शिव भगवान्लाई बेलपत्र मलाई पनि आयो एउटा।
हजुर चढाइदिनु। ओम नमः सम्भवाय च घोप्ट्यालाई नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मस्कराय च शिवाय च रुद्राय च निधनं त्रिगुणाकारं त्रिनेत्रं च त्रिआयुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणं साम्ब सदा शिवाय नमो।
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शान्ति कर्मणि सर्वत्र।
भन्नु हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् तीन पटक भन्नु।
जो बत्ती नि त्यही हो, धुपबत्ती नि त्यही हो।
त्यही हो सबै, त्यही भएर मैले त्यसलाई धुपबत्ती गरेर आरती बनाइदिएको हुन्छु मैले।
अहिले
सविता रथेन देवो याति भुवनानि पश्यन्नः।
देवाय ब्राह्मण जगद्धिताय कृष्णाननं कृष्ण वर्तमानो निवेशमेत मातृहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमः।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
यहीँबाट लगाइदिनु भयो। शिव उवाच
याति तेजसे भीमाय व्योमरूपाय शब्दमात्मते नमः।
स
उग्रायोग्रस्वरूपाय यजमानात्मने नमः।
वसरः एवयमितो होन्तगतम्यातामितिः वदन्य यावन्यस पर।
महादेवाय सोमाय नमोस्तामृतमूर्तये देवं स्तुतमा देवं ब्रह्मालोकपितामह प्रार्थयामास विशेषं गिरा प्रवासे पूर्व पुरा हुन्छ।
निष्काम गर्ने मान्छेले फेरि यो संसारमा कसैको योनिबाट जन्मेर राम्रै छिछि र दुर्द या आतो ढाड दुःख, हात दुःख, दाँत दुःख, खुट्टा दुःख, के के दुःख भन्नु पर्दैन। भगवान कालमा प्रज्ञा विशेषतो देवर्ते कालेन तु कृतं कर्म न तस्येताति वर्तते।
च वाजाय च नमः पतरणाय च नतरणाय च नमः तेध्याय च गोप्या गुल्याय च नमः संन्यासभ्याय च धिन्याय च नमः श्रीगत्याय च नमः श्रीगताय च नमः च नमः के नमः के गोक्षशीलाय च नक्षयणाय च नमः कपादिने च कुलशये च नमः किरणाय च नमः
एक छत्रम महिम कृतसं यो परात्मान सर्वे शास्त्र तेपि नैवाति वर्तन्ते। कालकेलामिवावदयं ये निगृहेन्द्रियग्रामं जयन्ते न जयन्त्यवेते कालं कालो जगेजातर्वे आयुर्वेद विदो विदो वेद्यास्पनुष्ठिरस रसायना मृत्यु मदे वर्तन्ते कालो हि मृत्यु अन्य यले जयले जान्ते कालो यन्यापि व्रत प्रिय चढाउने
च नमः वज्राय नमः वज्राय च नगर्षाय च
त्यसो चाहिँ गर्नुपर्ने रहेछ।
ओम पुराण पुरुषोत्तमाय नमः। जगदीताय कृष्णाय गोविन्दाय नमो नमः।
जगद्धिताय कृष्णाय नमः। यो चाहिँ यहाँ अगाडि यति गर्ने, थुक पर्छ बोल्दाखेरि नजर नलाने।
श्री परमात्मने नमः। श्री परमात्मने नमः। सूर्यो अजायत श्रोत्राद् वायुः प्राणसमुख अग्निरजायत वनस्पतिरसोद्भूतो गन्धाद्यो गन्धोत्तमाग्रस्रदेवानं धूपयं प्रतिगृहीतां चेतो त्वमुत्पन्नमहं मे नमुखनाशनं भस्वान भवति कार्येषु व्यापृतस्य जगत्।
ततो द्वारि स्थितः एवै बमडे तानन्ये वेदयन केन ते
हुनु भने हामीले यसरी तपाईँलाई बोझ जस्तो गरेर बुद्धिवाल दाजुलाई अब कान्छी तामाङ
कोटि यज्ञ गरेको फल पाइन्छ। यतेषु विधिना दत्तम यदल्पमपि वस्तु हे। जति छ राजाहरूले राजाकै अनुसारले गर्नुपर्दछ अनि अरू रङ्कहरूले प्रजाहरूले प्रजाकै अनुसारले गर्नुपर्दछ। दान पुण्यहरू सबै राजाहरूका लागि बताएका छन्। अनि ठुल्ठुला राजाहरूका लागि, किन भन्दा राजा त राज्य गरेर बस्छन्, राजाहरूका लागि खेत दान गर, गाई दान गर, घोडा दान गर, यी सबै कुरा रथहरू दान गर भनेर भनिएको छ। दान चाहिँ गर्छौँ हामी के गर्छौँ त भन्दा केही भएन भने त्यो नगरी चाहिँ हुँदैन, गर्नु चाहिँ भनेको छ, तर शक्ति अनुसार त शक्तिले अनुसार भएर गर्नुपर्दछ। दरिद्र मान्छेले पनि पढ्नु पर्दछ अनि क्षयरोग हुने मान्छेले पनि पढ्नु पर्दछ, सुन्नु पर्दछ अरे। दरिद्र छ क्षयरोगी, दरिद्र छ क्षयरोगी, पापी निर्भाग्य छ एव च। दरिद्र भनेको गरिब मान्छेले सुन्नु पर्दछ अनि एकदम रोगले आकुल विकुल व्याकुल भएको मान्छेले सुन्नुपर्दछ। पाप कर्म गर्नेले पनि सुन्नुपर्दछ। निर्भाग्य छ, भाग्य नहुनेले पनि सुन्नुपर्छ। अनपत्य पुरुष, अनपत्य छोराछोरी नहुनेले सुन्नुपर्दछ। एकपटक छोराछोरी जन्मिन्छन् अनि फेरि जन्मिने काक बन्ध्या भनिन्छ, त्यस्ता स्त्री जातिहरूले सुन्नुपर्दछ। बन्ध्या छोराछोरी नै नहुने स्त्री जातिले सुन्नुपर्दछ। अनि छोराछोरी जन्मिँदै मर्दै गर्ने मान्छेले पनि सुन्नुपर्दछ। सत्य कथा मिमाम, यस्तो सत्य कथा साँचो रहेछ भनेर सुन्नुपर्दछ। यो चाहिँ ब्राह्मणहरूले बनाएका हावा हुन् भनेर यसो गरेर सुन्दैन। काकबन्ध्यादय सप्त विधा अपि खलश्रिय, सात किसिमको बताएको। काकबन्ध्या भनेको कागको जस्तो एउटा बच्चा जन्मेर फेरि बच्चा नहुने है। काकबन्ध्या भन्छ कागको संसारमा जीवनभरिमा एउटा बच्चा जन्माउँछ र त्यही पनि कोइलीले फुलै खाइदिन्छ, त्यही पनि कागको सङ्ख्या यस्तो छ। हेर्नुहोस्, काकबन्ध्यादय सप्त विधा अपि खलश्रिय। देव रुद्रसे ब्रह्मद्र बालमित्येव तमावाणीं प्रतिचग्रह प्रतिचग्र शङ्कर ततस भगवान् ब्रह्म विष्णुमाता विनद्यत सतम तेन व्यनुज्ञातोस्तान्यास्सृजत मरिचे भ्रिङ्करिस भ्रिं गुवां पुलस्त्यं पुलहं गतुं दक्षिणमातृवशिष्ठं च सो मे सृजन
तन्मनः प्रवेशम दुरतो दिव्यम पवनस्यम भुविः दण्डवत समीपे तद नुज्ञातः परिमृतुः तस्य तीरे यस्ताद्रमात्रावस्थितान् पृष्ठवः कुशलम कमलासनं।
माता कसको आँखा लागेर ऊ भएको थियो त्यस्तो।
नमः।
तल पनि हेर है, तल पनि छ।
हजुर,
नमो देवाय ब्राह्मणिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमः।
ओम श्री परमात्मने नमः।
यताबाट
श्राव्य तथा कथा पुनः त्यही भनेको मैले। गर्भधारण हुन्छ, बच्चा जन्मिँदैन, मरिहाल्छ मरिहाल्छ, यस्ताले पनि सुन्नुपर्छ। सर्वेणाम सर्वं कार्यं स्त्री पुंविषयत्नतः, स्त्री जातिले मात्रै होइन पुरुषले पनि सुन्नुपर्दछ हे महाराज। यता शिवपुराणस्य विधिना च कथा मुनेः। यो हे महाराजहरू हो, हे ऋषि महर्षिहरू, मैले सौनकलाई मात्रै भनेको छैन, 88,000 जति हुनुहुन्छ सबलाई भन्दैछु भन्नुहुन्छ। अहिले हामीले पनि यहाँ मात्रै कोठा मात्रै भनेका छैनौँ, यहाँबाट जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि भनेका छौँ। पहिले पहिले नैमिषारण्य क्षेत्रमा 88,000 जम्मा हुनुहुन्थ्यो, अहिले यो युट्युबभित्र 88,000 जम्मा भएर सुन्नुपर्ने हुन्छ अनि गर्नुपर्ने हुन्छ। यस्तो समय आएको छ, तपाईँहरूलाई सुनिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। दिवेशु परे एतत् शिवपुराणस्य पारायण दिनानि वै।
देवजना पुनन्त विश्वभूतानि जात वेदा पुनि पुनि महां भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च।
शिवस्य दिवसे कालो न कालस्य वशे शिव यतो निग्रह यतो निग्रहेत प्रतिहत सर्वास। आत्मा ज्योतिवान धाम दीपोऽयं प्रतिगृह्यताम्। अरू नि घन्टा छ नि त, सबैले बजाउन त्यो त देखिँदैछ नि प्रयत्न मया कृतम्। यहाँ यसो वरिपरि घुमेको पनि सम्झिनुहोस्। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे।
जय शम्भो कैलाशपति, हर हर महादेव।
पश्येच्च पतितान्न पतित कथाम। रजस्वला भएका स्त्री जातिहरूले कथा सुन्नु हुँदैन 4 दिनसम्म। पतिव्रता पश्येच्च पतितान्न पतित कथाम। पतितान्न भनेको एकदम एकदम आफ्नो कर्महीन भएर पशु जस्तै बनेको छ भने त्यसलाई पनि सुनाउनु हुँदैन। द्विजात विषो वेदवर्जन नपतित्य कथावृत्ति। वेदको निन्दा गर्छ, ब्राह्मणको निन्दा गर्छ, धर्म कर्मको निन्दा गर्छ भने त्यसले पनि कथा सुन्नु हुँदैन। पहिले त्यसलाई बरु बिस्कुटहरू पान पुडी के के दिनुपर्छ दिएर उता बसे बाबु भनेर राखिदिनु। सत्यम शौचम दया मौन मार्जमम विनहं तथा धेरै बोल्नु हुँदैन, सत्यवाद बोल्नु पर्दछ। अनि चोखा लुगा लगाउनु पर्दछ, दया गर्नुपर्दछ। अनि आर्जवम कसैलाई चित्त दुखाउने काम गर्नु हुँदैन, विनय भएर बोल्नु पर्दछ। औदार्य मनसश्चैव कुर्या नित्यं कथाव्रति निष्काम सकामश्च निमान् शृणुयात् कथाम्। निष्काम होस् अथवा सकाम होस्, निष्काम पनि हुनसक्छ। प्रभु भगवान खुसी हुनुहोस् है, म यो संसारमा आएको एउटा भगवानलाई चढाएर के काम, भगवानले फलाइदिनु भएको छ, भगवानले फलाइदिनु भएको छ।
पहिला तिम्रो हजुरआमापट्टि।
बगैँचाको यसो फल टिपेर खाँदैछौँ, यसो हेरिदिनु चोर नभनिदिनु होला प्रभु भनेर हामीले यसो देखाएको त हो, खाने आफैले हो। कसैलाई केही किनेर ल्याएर चढाउने भन्यो भने उसलाई मिठो लाग्ने चिज लिएर आउँछ। हेर्नुहोस्, भगवान्लाई चढाएको होइन, उसले मिठो लाग्ने चिज आफूलाई मिठो लाग्ने चिज ल्याउँछ। अनि बनाउने मान्छेलाई जहाँ जहाँ बनाउनु लाग्यो उसले आफूलाई सम्झेर बनाइदिन्छ। यस्तो छ। त्यसैले भगवान्लाई होइन आफूलाई चाहिएको छ, हामी बाँच्नका लागि गरेका छौँ भन्नुहुन्छ। यस्तो भन्नुपर्दछ अरे, यस्तो गर्नुपर्दछ अरे। सकाम काम शान्तिरोखदय शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम पृथ्वी पृथ्वी वायुकोशी ओम आवाहनं सर्वैमि ओम धान्यवसी धान्यं स्थापयत् धान्यवसी धेनु देवान् प्राणोत व्यानवात दीर्घ अमर शान्ति भव सविता हिरण पाणी प्रतिग्रात सिद्धिरण पाणी चक्षतम वैदां पैसी आजिग्र कलसं वयन्त विसन्धि पुनरुदानि वर्षसानं सहस्रं दुक्षोरुदार पशति पुनर्वा विशताद्रयि। ओम वरुणसुत्तम वनवसी वरुणस्य कम्ब सर्जन फलानि एउटा एउटा सिंह फल यसो अहिले चढाउला पछि यसो नमस्कार गरिराख्नु। या फले निर्या फला पुष्पल्या
विवेश वैष्णव जन
पातुरोत्तमः। ओम श्री लोटाको जल फुलको पात राख्नु, यसो चढाउनु। पादय पाद्यम समर्पयामि गणपतये नमः। हस्तै अर्घम अर्घ चढाउनु गणपतये नमः। मुखे आत्मनियम समर्पयामि, मुखे आत्मनियम जल चढाउनु। सर्वाङ्गे स्नानियम समर्पयामि,
सबैले जल चढाउँ, एकजनाले जल
सर्वाङ्गे यहाँ छोइदिनु, यसो छोइदिनु। ओम वस्त्रं समर्पयामि गणाधिपतये नमः। जन्योपवीतं समर्पयामि गणाधिपतये नमः। नाम भयङ्करता त्राता भववार्णवाद द्वैमातुरकृपा सिन्धो षड्मातुरग्रज प्रभो वरदस्तं वरं देहि वाञ्छिता वाञ्छिता पृथ्वी तया धृता सूर्यादि सूर्यनारायणाय नमः। त्यो अर्घ चाहिँ यसो फुलले 3 पटक त्यही पूजा गरेकै ठाउँमा चढाइदिनु सूर्यलाई सम्झेर है। फुलले ओम ए चढाइदिए पनि हुन्छ उठाएर।
हिजोको जस्तो उठाएर तुरुक्क चुहाइदिए हुन्छ।
ओम यै सूर्य सहस्रांशो यजुरास्य जगत्पते अनुकम्पय मां भक्त्या गृहाण अर्घं दिवाकरः।
हिजो जस्तो गरेको छ त्यसै गर्नु। भइगयो।
ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
वृद्धि सिद्धि लाभ लक्ष्मण गणाधिपतये नमः। कुमार परिवाराय नमः, भीमसेन परिवाराय नमः, समस्त भीमसेन सहिताय नमः।
अब त्यो अर्घमा पूजा गरौँ है हजुर। गणादि एवं कलशे वरुणादि देवताभ्यो नमो नमः। ओम सर्वे समुद्रा सरितास्तीर्थानि जलदान। ओम अर्घ पनि पञ्चामृत पनि है। ओम तत्त्वायामि ब्रह्मणा वन्दमास्तदा शास्त्रे मानो अभिर्भि अहेडमानो वरुणे पुत्र सुख समानाय प्रमुखी कलशे वरुणाय नमः। पाद पाद्यमस्तर्घ मुख्यात्मनं सर्वाङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च साम्ब सदा शिवाय नमः।
हर हर महादेव।
हर हर एवं प्राणते देवीर्विरापसुचिरापुताय मे दीक्षास्तवतां भद्रं परिवेदे भद्रं वरं पुख्यन्नः। ओम साम्ब सदा शिवाय नमः। चन्दन अक्षता फुलले पूजा गर्नु। चन्दोनि द्वितीय परार्थे विष्णुपदे श्री श्वेतवराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमगे प्रह्लादाधिपते मनौ सप्तमे सत्यत्रेताद्वापरान्ते बौद्धावतारे। अथवा ल्याएको केही छ भने सम्झ्यौँ।
फुल चढाउन अहिले अरू केही नसम्झौँ अहिले।
अहिले नभए फुल चढाउँ होइन, अहिले त्यही हो, जे होस् मैले यसो गर्छु भनिएको छ भने मात्रै भने हो। अहिले चाहिँ फुल चढाउनु। समस्त शृङ्गारम समर्पयामि उहाँ वैश्राभ्याम नमः। अब फेरि फुल लिएर नमस्कार गरौँ। कण्ठे यस्य लसत्करालगरलं गङ्गाजलं मस्तके वामाङ्गे गिरिराजराजतनया जाया भवानी सती नन्दिस्कन्दगणाधिराजसहित श्री विश्वनाथ प्रभो काशी मन्दिर संस्थितो किल गुरुर्देयत पितॄणां सायुज्य उत्तम लोकपद प्राप्ति कामनया करिष्यमाण श्री शिवपूजन अर्चन कर्मणि श्री पितृ पारितोषार्थं समस्त देवता पारितोषार्थं पूर्व संकल्पित कर्म प्रयुक्ता सिद्धि निमित्त कर्म कर्तुं च अहं करिष्ये। छोडिदिनु। एतद् नवीन प्राचीन बाणेश्वर मध्य ग्रामे कात्यायनी मन्दिर समीपे पाशुपत क्षेत्रे समस्त देवता पाद समीपे वर्तमालादि षष्ठी संवत्सराणा मध्ये 2078तमे वैक्रमाब्दे राक्षस नाम संवत्सरे श्री सूर्यनारायण च दक्षिणायने मासोत्तमे कलि प्रथम चरणे भूर्लोके भारतवर्षे भरतखण्डे जम्बूदिव्ये आर्यावर्तैकदेशान्तर्गते हिमञ्चला दक्षिणे जलेस्मिन् शयनं गृहो। अङ्कुश मुद्रा यस्तो देखाइदिनु पर्यो अर्घमा, यस्तो अङ्कुश मुद्रा, यस्तो मत्स्य मुद्रा, दुईटा हात यसो गरेपछि मत्स्य मुद्रा, यस्तो गाईको थुन जस्तो बनाएर धेनु मुद्रा, अनि यस्तो देब्रे हातको बुढी औँलो पक्रेर यसो गरेपछि शङ्ख मुद्रा, यसरी देखाउने मुठी पार्नु हो त्यहाँ, हो शङ्ख मुद्रा हो त्यसरी। अनि त्यहाँ भुइँमा अलिकति पूजा गर्नु त्यहाँ जमिनमा अथवा केही राखेर त्यो डब्बाको बिर्कोहरू केही राख्नु। विश्वबन्धं निखिल भयहरं पञ्चवक्रं त्रिनेत्रं ध्यानं ॐ शुभं भवतु कल्याणम् आरोग्य सुख सम्पद सर्वशत्रु विनाशाय दीपज्योति नमस्तुते। त्यहाँ चलाउनु हजुर। अब चाहिँ कलशको पूजा है हजुर। यो कलश छ, यो कलश छ, यो अलिकति तरो भवन्ति मानो मध्यारीरिखता दिग्भागे ब्रह्मपुत्रात् मानसरोवरात् दक्षिण दिग्भागे नेपाल देशे बागमती मण्डलान्तर्गत काष्ठमण्डपनगरे गुह्येश्वरी पशुपति स्वयम्भू बालाजु बुढा नीलकण्ठ दक्षिणकालिका शोभा भगवती चागु नारायण रिद्धि विनायक सिद्धि विनायक जल विनायक थल विनायक सूर्य विनायक चन्द्र। श्रावण मासे आषाढ शुभे शुक्लपक्षे महापर्वणि शनिश्चरवासरान्वितायां पूर्णिमायां गुरु पूर्णिमायां शुभपुण्यतिथि अद्येह कर्कट राशि स्थिते सवितरिः कुंभ राशि स्थिते देवगुरौः मकर राशि स्थिते चन्द्रमसि शेषेषु ग्रहेषु यथा यथा स्थान स्थितेषु सप्तसु एवं यथोक्त ग्रह गुणविशेषेण विशिष्टायां शुभ पुण्यतिथौ अद्येह मां गोत्रायाः सकल परिजनयुक्त सकल परिवार सहितः राशि शेष नाम्ने देव्या अहं मम, सबैले आफ्नो आफ्नो गोत्र भनेर आफ्नो आफ्नो नाम सम्झेर मम भन्नु होला। अहं मम विशेषतः श्रावण संक्रान्ति यतः एकादश दिनपर्यन्त श्री महाशिवपुराण पाठ पारायण पूजन अर्चनादि कर्म परिवृता सिद्धि निमित्तक अद्य नवम दिवसस्य पूजन अर्चन पाठ पारायण श्रवण कथा श्रवणादि कर्म कर्तुं च वयं करिष्यामहे। मेति मीमांसकः सोऽहं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। ओम सूर्यादि नवग्रहेभ्यो नमः, ईश्वरादि अधिदेव्यो नमः, अग्न्यादि प्रतिदेव्यो नमः। प्रतिष्ठे बागमती विष्णुमती हनुमती मनुमती मनोहरा इक्षुमती जजत्राः स्थिरैरङ्गै तुष्टुभगो स्वस्तनोभिर्व्यसेमहि देवहितं यदायुः शतमिन्नु शरदो अन्ति देव यत्रा कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः श्रीमन्मागणाधिपतये नमः। इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, वाणी हिरण्यगर्भाभ्यां नमः, सतीपुरन्दराभ्यां नमः, मातृपितृचरणकमलेभ्यो नमः, निर्विघ्नमस्तु श्रीमन्मा गणाधिपतये नमः। सौराष्ट्रे सोमनाथं च श्रीशैलमल्लिकार्जुनम् उज्जयिनी महाकालमोङ्कारममलेश्वरं परल्यं वैजनाथं च डाकिन्यां हिमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं पुष्पेशं शशिवालये अयोध्या मथुरा माया काशी काञ्च्यवन्तिका पुरी द्वारवतीं चैव सप्तैते मोक्षदायका विश्वेशं माधवं ढण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां मत्स्यकूर्मवराहं च नारसिंहं च वामनं रामो रामश्च कृष्णश्च बुद्धकल्कितदेव च यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अभ्यो नमो नमः। वास्तुमण्डल देवताभ्यो नमो नमः। सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो देवीभ्यो नमः, अनन्तादि समस्त देवताभ्यो नमो नमः। गणपति श्री सूर्यनारायणाय नमः। अब दियाको पूजा कुशले आह्वान गर्नु। माता स पिता स पुत्रः विश्वे देव अदितिः पञ्चजना अदितिर्जातमदितिर्जने त्वं ॐ द्यौः शान्तिः। अब आसन समर्पयामि। अब जल अलिकति चढाइदिनु। पादय पाद्यं समर्पयामि।
अर्घ पनि चढाउनु। हस्तै अर्घम समर्पयामि, त्यहाँ दियामा है यसो।
त्यो अम्खराट नगरौँ, बरु तिलानीको पानी सेचन गरौँ।
हस्तै अर्घम समर्पयामि, अर्घ पनि नउठाइकन फुलले फुलले फुलको पातले गर्ने।
अर्घ पनि नउठाऊ, फुलले फुलले।
ओम दीपनारायणाय नमः। म मन्त्र पढ्न थालेँ हजुर। ओम नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
सहस्रमूर्त सहस्रपाद शिरोभावे सहस्रनाम्ने पुरुष सहस्रते सहस्रकोटि युगधारिणे नमः।
ओम दीपनारायणाय नमः। पृष्ठो दिभिः पृष्ठो दुईटै कलशमा यसो चढाइदिउँ। यावो सदी पूर्वादा थालमा पहेँलो चन्दन देखिरहेको छ उता। यावो सदी पूर्वादाता देवस्त्रियुगं परैन सतां भवान् सप्तश हिरण्यगर्भति पञ्चरत्न हिरण्यगर्भ समवर्तत धर्म कलशे वरुणा देवताभ्यो नमो नमः। अलिकति कुश लिएर माताजीले पानी समाउनु त गणेशजीको पूजा गरौँ। अदित्यादि पूर्वचारित सङ्कल्प सिद्ध्यस्तु। अद्य शिवपुराणान्तर्गत नवम दिवसस्य गणेश निर्विघ्नता परिसमाप्त्यार्थम एकादशी दिनपर्यन्त निर्विघ्नता परित्याग समाप्त्यार्थम गणेश पूजा गरौँ। अब आसनं समर्पयामि गणपतये नमः। पादय पाद्यं पञ्चनद्य समर्पयामि सहस्रोतस सरस्वती पञ्चदाशति गुं भवामहे प्रियाणां त्वा प्रियपति गुं भवामहे निधीनां त्वा निधिपति गुं भवामहे वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्म गङ्गणपतये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ दुर्वाङ्कुरान् स्वरितम् अमृतं मङ्गलप्रदम् आनितं स्तव पूजार्थं गृहाण गणनायक गणाधिपतये नमः।
उठ्नु पर्ने फुत्त चढाउने, फुत्त आफैले गर्दा भइहाल्छ।
के चढाइदिनु ल। अब त्यो शिवाजीको जलधारी झिकौँ अनि त्यहाँ शिवाजीलाई
जल्दा निकालिसकेको छु।
झिकेको छ, के हो के हो?
झिकेको छ झिकेको म त डब्बामा फुल लिएर नमस्कार।
अहिले पछि राख्ने हो। महादेव
ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रवतंसं रत्नाकल्पोज्वलाङ्गं परशुमृगवराभीत्यस्तं प्रसन्नं पद्मासीनं समन्तास्।
मलाई मागेर दिन्छु।
अगाडि आउनु, मामको अगाडि आउनु, मामको अगाडि आउनु तिमी।
यसो कुशको टुक्रा चढाइदिनु, अलिकति जल चढाइदिनु। आसनं समर्पयामि उमामहेश्वराभ्यां नमः।
उसका टुक्रा अलिक म कम्ती कम्ती देख्छु।
ओम कुशको टुक्रा त्यहाँबाट चढाइदिउँ। आसनं समर्पयामि सर्वाङ्गे स्नानियम। अब पञ्चामृत चढाइदिनु। ओम पञ्चनद्यः सरस्वतीमपि यान्ति सस्रोतस सरस्वतीको जल अलिकति चढाइदिनु। अलिअलि तीर्थको जल कतै भए त्यो लोटामा मिसाउनुपर्छ। सानोको माताजी यसले अहिले त्यो चाहिँ पछि पछि त्यो जलधारीबाट हो त्यहाँ। ओम ओम नम सम्भवाच मय भवाच नम शङ्कराच मस्कराच शिवाच शिवतराज। ओम जल चढाइसकेपछि त्यो पञ्चामृत फेरि नचढाइदिनु, फेरि चढाउनुपर्छ जल। सकियो, अघि अघि त्यसको सकिसक्यो।
हुँदैन त्यसरी।
पक्षन्नमे वदन्त एव प्रियादुखतसास्तो खतस्वानम प्राणमिष्टयामति योजामिन्द्रते हरि सामसदासादिकै नमानयति कस्न ससत्यस्य कसवतिकां कां पीलवासिनीम पार्वत्यै नमः।
उतापट्टि
पाणि तरुणतिम्रनीला व्यालयज्ञो प्रभेति क्रतुकुसुमसपर्या विघ्न विच्छेद हेतु जयति वटुक नमः। चढाइदिनु हजुर। गौरी शङ्कर भगवानको।
जय।
अब त्यो चिसो नहुने
बुक ढोका।
अब बुकलाई ढोका 3 टाइम, 3 टाइम।
या कुन यसो यसो नमस्कार गरिराख है, नमस्कार गर हो त्यहाँ ढोकेर। या कुन्देन्दु यसो उभिराख। या कुन्देन्दु तुषारहार धवला यसु प्रभस्वावृता या वीणा वरदण्डा या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामां।
अब नमस्ते गरिराख। हो
जसले श्रवण गर्छन्, श्रवण गराउँछन्, त्यस्ताका बिचमा सदा भगवान बस्नुहुन्छ। बोलेको कुरा पुग्छ, मागेको कुरा पुग्छ, गरेको कुरा पुग्छ। कसैलाई अरूलाई दिएको आशीर्वाद वक्ताकं पृच्छकं श्रोत्रिन् तद पादशल्यं तथा। अब प्रश्न सोध्नेले, सुन्नेले र भन्नेले तिनैवटाले मुक्ति प्राप्त गर्दछन्, सुख प्राप्त गर्दछन् अरे। यो त के हुन्छ भन्दाखेरि एकजनाले गर्दाखेरि धेरै तम हृदय अरविन्दे भवं भवानी सहितं नमामि। भगवानको मन्त्र जपेको छैन, कुनै मन्त्र जप्दैन भने त्यस्तालाई नसुनाउने कुरा छ यो। हेर्नुहोस्, जसलाई श्रद्धा छ, जसको भक्ति छ, नभेतव्यम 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 कदाचन, कसैलाई सुनाउनु हुँदैन। जसलाई मन पर्दैन, जसलाई पोल्छ, जसलाई बिजाउँछ, उसले सुन्नु हुँदैन। टाढै बस्दिनुहोस्, टाढैबाट नमस्कार गर्नुहोस्, अथवा नमस्कार पनि गर्दा बिजाउँछ भने नगर्नुहोस्, किनकि तपाईँलाई शान्ति हुने काम गर्नुपर्दछ भन्नुहुन्छ। अनि कोही कसैलाई मन्त्र नजप्ने, मन्त्र नजप्नेहरूलाई सुनाउनु हुँदैन अरे। नाधिकार कथा कथा सुन्नु पनि हुँदैन भनेको छ। श्रोतुकामै रतो वक्तुरु दीक्षा ग्राह्य चतैर्मुने। त्यसैले गुरु बनाएर गुरुको दीक्षा लिइसकेपछि त्यस्ता व्यक्तिहरूले सुन्नुपर्दछ। ब्रह्मचर्य मद सुप्ति, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। अनि खाटमा सुत्नु हुँदैन, पातमा खानुपर्दछ। कथा समाप्ति भएपछि नित्य कथा समाप्त हुन्जेलसम्म एक पटक खानुपर्दछ मान्छे व्रत गर्नेहरूले। आसमाप्त पुराणम हि सौपश्य सुशक्तिमान, जे सकिन्छ त्यही अनुसारले पुराण सकुन्जेलसम्म व्रत बस्नेहरूले गर्नुपर्दछ। शुद्ध पुराणम स एवं उत्तमम, शुद्ध चित्त भएर सुन्नुपर्छ। कता बित्यो होला, कता के गर होला, कसले के गर होला, यतातिर चित्त भ्रान्ति भइसकेपछि यो कथा सुनेको नि हुँदैन, भगवान्ले पनि थाहा पाउनुहुन्न, त्यसो भन्नुहुन्छ। अब के भन्नुहुन्छ? घृत शीतपानं पयपानं कृत्वा वा शृणुयात सुखम।
घिउ मात्रै खाएर 11 दिनसम्म बस्यो भने महाउत्तम हुन्छ। दुध मात्रै पिएर बस्छु र कथा सुन्छु भन्यो भने झन् उत्तम हुन्छ। अनि फलहारेण वा साव्यम एकभुक्तं न वा तत्, फल मात्रै खाएर म 11 दिनसम्म सुन्छु भन्यो भने पनि उत्तम हुन्छ। अनि होइन एकपटक म खान्छु भन्यो भने पनि उत्तम हुन्छ। एकबारम हविष्यान्नम भुञ्ज्यादेतत् कथा व्रती, हविष्यान्न खानुपर्छ। हविष्यान्न भनेको यो दाल खानु हुँदैन। दाल पनि त्यो कालो दाल, मुसुरीको दाल, यस्ता यस्ता दालको वर्णन बताइएको छ। यस्ता यस्ता दालहरू खानु हुँदैन। अनि त्यस पछाडि माछा मासु अन्डाहरू खानु हुँदैन, जाँड रक्सी आदि इत्यादि खानु हुँदैन, लसुन प्याज खानु हुँदैन, पकाएर राखेका गुन्द्रुक सिन्कीहरू बनाएर राखेका गुन्द्रुक सिन्कीहरू खानु हुँदैन, वहीमा भाँडोमा राखेका अचारहरू पनि खानु हुँदैन, होइन? यस्ता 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 यस्तै भन्नुहुन्छ। यो चाहिँ आमिष भनिन्छ। यस्तो व्रत बसेका बेला अथवा कथा सुन्दाखेरि यस्ता चिज खानु हुँदैन, लौको सधैँभरि व्रतमा वर्जित हुन्छ, यस्ता यस्ता भनिदिनुहुन्छ। कोदोसँग सम्बन्धित कुरा पनि खानु हुँदैन। विशेष गरेर हविष्यान्न भनेको के मङ्सिरमा भित्र्याएको अन्नलाई हविष्यान्न भनिन्छ। त्यसैले हवन गर्छौँ नि हामी त्यही चामल, त्यसलाई शालिधानको चामल भनिन्छ। शालिधानको चामल भनेको मङ्सिरमा भित्र्याएर ढिकुटीमा राखेको चामल, त्यो चाहिँ शालिधानको चामल हो। चैते धानलाई चाहिँ हवन गर्न अशुद्ध मानिन्छ, लिँदैन, यस्तो हुन्छ, यस्तो भन्नुहुन्छ। ए उपवास गरेर बस्छु भने पनि हुन्छ, तर के हुन्छ, पठनात् श्रावणम कार्यम एव हि, जसरी आफूलाई सुख हुन्छ त्यसै गरी यो कथा सुन्नु भन्नुपर्दछ। हे महाराज,
महाध्याय
विश्वकृत विश्वकर्म यो यज्ञ
नमो नमो जघन्याय
प्रतिगृह्यतां श्री श्रवणप्रदं नोपवास बलश्चेत् स्यात् कथा श्रवण विघ्नकृत। यदि कथा सुन्दा सुन्दै मेरो प्रेसर छ, मेरो सुगर छ आदि इत्यादि छ भन्ने मान्छेले कथा सुन्न चाहिँ छोड्नु हुँदैन, कथा सुन्नुपर्छ। अनि आफ्नो शरीरलाई पनि विचार गर्नुपर्दछ। शरीर छ भने नै सुनिन्छ, शरीर छैन भने सुनिँदैन, यसो भन्नुहुन्छ। यो शरीरलाई एकदम आनन्द हुन्छ भने मात्रै उपवास गरेर बस्नु। शरीर शिथिल छ, दुःखी छ भने शरीरलाई चाहिँ यो कथालाई विघ्न हुने गरी शरीरलाई खानु पनि हुँदैन। गरिष्ठम द्विदलम दग्धम, गरिष्ठम शरीरमा नपच्ने खालको गरिष्ठ खानु हुँदैन। द्विदलम भनेको दालहरू खानु हुँदैन। दग्धम भनेको डढेर कालो भएको खानु हुँदैन। शिरुहेक्षं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवादि ध्रुवजातितानि पुष्पाञ्जलिर् परमात्मने नमः।
ल ल अलैँची हो अहिले मेरो गुरुहरूलाई मिष्टान्न।
गोविन्दाय नमः। कृष्ण वर्तमान निमेष मेतमतश्च।
भन्ने एउटा संहिता छ, त्यसका प्रत्येक श्लोकले हवन गर्नुपर्दछ अथवा गायत्री मन्त्रले हवन गरे पनि हुन्छ, मूल मन्त्रले हवन गरे पनि हुन्छ, पञ्चाक्षर मन्त्रले हवन गरे पनि हुन्छ। शिवजीको मन्त्र छ होमासक्तौ बुधौ होम्यम हविर्दद्यत विजायत। होम गर्न असमर्थ छ, ठाउँ छैन, कसैले गाली गर्छन्, के गर्छन् आदि इत्यादि विघ्न बाधा हुन्छ भने त्यो होम गर्ने सामग्रीहरू सबै एकाग्र गरेर तिल जौहरू चामलहरू अरू हवनीय सामग्रीहरू जम्मा गरेर सङ्कल्प गरेर हवन गरेको फल मिलोस् है भनेर ब्राह्मणलाई दान गरोस्। आफैले खटन गरेर पठाउनु मान्छे उसलाई पठाइदियो, भक्त हो, त्यहाँ दिए त्यहाँ दिए त्यहाँ दिए भन्दै एवं कृत विधानेन पुस्तकस्य पूजनम, यस्तै प्रकारले पुस्तकको पूजा गर्नुपर्दछ। हे महाराज, भक्तुष्ट शार्दूल महोत्सव पुरस्सरम। अब त्यो कथा भन्ने पण्डितजीहरूलाई अगाडि राखेर अगाडि बसेर नमस्कार गरेर बिन्ती भाव गर्नुपर्दछ। अनि पुराण सकिँदैन कि भनेर पुराण भन्न सहयोगीहरूलाई पनि त्यहाँ स्थापित गर्नुपर्दछ। सहायार्थम स्थापितस्य पण्डितस्य प्रपूजनम। अनि त्यहाँ अरू पण्डितहरू पनि एकदम त्यो पुराणमा केही विघ्न बाधा आइहाल्यो भने पण्डितजीहरूलाई केही अप्ठ्यारो असजिलो पऱ्यो भने भन्न सक्ने गरी अरू पनि दुईजनालाई एक वरण गरेर राख्नुपर्दछ। अनि कुर्यात् तदनुसारेण किञ्चित् धूनं धनादिभिः समागते विप्रेभ्यो दद्याद्दन्नं धनाधिकम्। त्यहाँ उपस्थित भएका ब्राह्मणहरूलाई अन्नहरू जलहरू जे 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 सकिन्छ त्यस्ता त्यस्ता दान दिएर बडो खुसी गर्नुपर्दछ, महोत्सव गर्नुपर्दछ। कर्तव्य गीत वाद्य छ नर्तनै। अब एकदम जागरण गर्नुपर्छ अरे। भगवानको पूजा गरिसकेपछि कथा सुनेपछि एकदम राति भगवानका कीर्तन गर्दै गीतै र वाद्यैश्च नर्तनै, गाउने बजाउने गर्ने, नाच्ने पनि गर्ने। नाच्ने गाउने बजाउने त्यस्तो होइन, भगवानसँग सम्बन्धित कुरा हो। विरक्ता स भवे श्रोता परिहनि विशेषतः गीतावाच्य शिवे नोक्ता रामचन्द्राय यामुने। अब श्रोता विरक्त भएको भए अथवा योगी सन्यासी भइदिएको भए गीता पढ्नु पर्दछ, ती अथवा राम गीता पढे पनि हुन्छ। गृहस्थश्चेत भवेत् श्रोता कर्तव्यस्तेन देवता होम शुद्धेन।
गृहस्थी गर्ने कर्ता छ भने, कर्ताले घर गृहस्थी गरेर बसेको छ भने होम शुद्धेन हविषा कर्मणस्तस्य शान्तये, होम गरेर मात्रै त्यो 11 दिनको कर्म पुरा हुन्छ। रुद्र संहितया होमं प्रतिश्लोकं श्लोकेन वा
रथेन देवदा देवनानि पश्यन्।
चक्र प्रदान गर्नुभयो। त्यति बेलै त्यो चक्रले पृथ्वीलाई राम्रै छिन्न र भिन्न पारेर समतल मैदान बनायो भनेर भनिन्छ पुराणहरूमा। जाँदा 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 भारतको नैमिषारण्य क्षेत्रमा गइसकेपछि ठुलो जङ्गल थियो, त्यो चक्र ठुलो जङ्गलमा अन्तर्ध्यान भयो भक्तवत्सल भगवानको। ऋषि महर्षिहरूका जलाशयहरू, फुलबारीहरू, बगैँचाहरू सबै त्यहाँ जति भगवान्लाई सिकाइदियो हो।
ऊ त्यहाँ भगवान्लाई राखेको
अनि त्यो बाहिर लगेर राख्थ्यौँ त्यो हामीले। यो आज नवम दिनको यो श्रावण महिनाको 1 गतेदेखि लगातार हामीले
नमो सोभ्याय च सोपतिभ्याश्च वो नमो नमो भवाय च रुद्राय च नमः सर्वाय च पशुपतये च नमो नीलग्रीवाय च शितिकण्ठाय च नमः कपर्दिने नमः कपर्दिने च उदयसाय च न सहस्राक्षाय च शतधन्वाने नमः गिरिशाय च शिविवेष्टाय च मिढुष्टमाय च।
पदे पदे न तस्य विद्यते कार्यं कारणं च न विद्यते न तत् सौधिक सवे जगति दृश्यते वरास्य विविधा शक्तिषु सर्वगीता ज्ञानं बलमा क्रिया क्रिया। त्यो विधि विधान सुन्नुहोस् के छ भने नियमत सत्कथां श्रुत्वा निर्विघ्न फलमुत्तमं पुंसां दीक्षा विहीनां नाम नाधिकार कथा सवे। पुराण पुरुषोत्तमाय
अहिले पछि जलपान गरिसकेपछि आएपछि लगाइदिनु माला, अहिले चाहिँ चढाइरहनु।
हो त्यसो ल धुपबत्ती सेको।
आरती तयार गर्नु त।
श्री परमा देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। कर्पूर अथवा 11 गतेसम्म हाम्रो सोमबार यसको उद्यापन हुँदैछ। त्यहाँसम्मको यो माताजीको सङ्कल्प पुरा गर्नका लागि आज 9 दिनको कथा श्रवण यहीँ विश्राम गर्दै हजुरहरू सम्पूर्णलाई नमन गर्दै यहाँ सुनिदिनु कथा सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई नमन गर्दै आदरणीय गुरुजीलाई पनि नमन गर्दै म यो कथालाई यहीँ विश्राम गर्दछु। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। राधा कृष्ण भगवान को, गौरी शंकर भगवान को, नन्दीश्वर महाराज को, लक्ष्मी भगवती को, शक्ति स्वरूपिणी आमा को, राष्ट्रदेव भगवान को, गौ माता को। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्ति।
राधिराय च न शीघ्राय च न सेव्याय च नमः कूर्माय च वसन्नाय च नमः सुषेणाय च सुरथाय च न सुराय च भवेदिनेभ्य च नमः बिल्मिने नमः बिल्मिने कवचिने च वनवर्मिणे च वरुथिने च न सूताय च सूतसेनाय च दण्डनाय च नमः दण्डव्याय च हन्याय च नमः देष्णवे
धर्माध्यक्ष सर्वाख्यते सर्वभूतदेव साक्षिणे साक्षिता प्रदाने एकोपशेषे क्रियाणां बहुनां नित्यानादेवस्य अत्याश्रमोचित्त ज्ञानं पवित्रं पावनसं वेदान्ते परमानुगुह्यं परः ब्रह्मोद वदनाद ब्रह्मणो वदनाल्लब्धम् एकं भाग्य गौरवात् न स न प्रशान्ताय दातव्यम् एतद् ज्ञानमृतम न पुत्राय सुवृत्ताय न शिष्याय च सर्वदा असदेवी परा भगतिर्यथा देवी तथा गुरु तस्यते कथिता। पिण्डं च मूलकं तथा यो परवलहरू अनि कलिन्द भन्ने कुनै साग के अरे खाने सागसब्जी हुन्छ अनि त्यो पिण्डम भन्ने सागहरू हुन्छ, हामीले बुझिराखेका छैनौँ। मूलकम भनेको मुला पनि खानु हुँदैन, कुष्माण्डम कुमिनो खानु हुँदैन। नालिकेरम च मूलम च दग्ध कथा व्रते पलाण्डुम प्याज खानु हुँदैन, लसुनम लसुन खानु हुँदैन, हिङगुम हिङ खानु हुँदैन, ग्रिन्चनम गाजर खानु हुँदैन। अरू बेला पनि व्रतमा खानु हुँदैन। यो शिवपुराण भन्ने बेला मात्रै होइन, यहाँले सुन्नुहुन्छ त्यही शिवपुराण भन्ने बेला नखाने होला त नि भनेर जुन व्रतमा पनि यो खानु हुँदैन भनिएको हो।
मणिखङ्गिणे चे गोधीमते च नमः तीर्षणे खरावे खरावे च योधिने च।
सर्वकाले च करोति सर्वं सहारकाले पूर्णदादाति। जय श्री महाशिव महापुराण सप्तम्यां काव्य संहितायां पूर्वखण्डे शिव मुसुराको दाल पनि खानु हुँदैन। भावदुष्टम भनेको कसैले खानेकुरै बनाइदियो गाईको कुकुरको आकार बनाएको देखेको छ, भावदुष्टम हेर्दाखेरि पनि त्यस्तो छ। अनि यस्ता चिज पनि खानु हुँदैन। पर्युषितम नारायण सत्यनारायण नारायण नारायण लक्ष्मी नारायण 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 नर नारायण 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 भजमन नारायण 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 सत्यनारायण नारायण नारायण सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण देवी देवताहरूको, क्षेत्रादि देवी देवताहरूको, कुलादि देवी देवताहरूको, आफ्ना कुल पितृ देवताको जय जय श्री राधे।
हर हर महादेव।
अब चाहिँ टाउको भुइँमा राखेर नमस्कार ढोग्ने।
पथ्याय च नमः काट्याय च लिप्याय च गण्ड्याय च नमः नमः सरस्याय च नमः नादेयाय च नमः भये सन्ताय च नमः पप्याय नमः गोप्याय च वाक्याय च नमः विधराय च पाञ्चहल्प्याय च नमः च नमो नमः जये च विद्वत्वाय च
यस्यान्तरकृतं विषं शब्दसंसारमण्डलं तत्र संहृति मुद्राभ्यां परिवर्तये नमः। अभिषेक तथा च यत्कृतं नियतिं नियतिं यत्कृतं नियतिं यत्कृतं नियतिं यत्कृत नियतिं
नमः वर्षाय च वर्षाय च नमो वात्वाय नमो वात्वाय च यस्माय च नमो सवास्तव्याय च वास्तवाय च नमः सोमाय च रुद्राय च नमः स्ताराय च ऋणाय च न सङ्गवे नमः सङ्गवे च पशुपतये साय नमः उग्राय च भीमाय च नमो गेवदाय च दुर्योधाय च नमः च अनियसे च नमः बीचेभ्यो हरिकेशेभ्यो
नियतिं यत्कृत नियतिं भव्य प्रभो प्रभो नातिवर्तितं भूत भव्य भविष्यतिर्विभज्य जरयन प्रजा अति प्रभुरिति स्वैरं वर्ततेति भयङ्कर कहेश भगवान् काल कस्य वासवार्थयं वास्य वसेन स्यात् तथा मैरद कला काष्ठ निमेषादि कला कला कलित विक्रम काला कालातमेति समाख्यातं तेजो महेश्वरमपरं यदलवद्यमुदेशस्य तावत्सहस्रस्य नियोगरूपमीशस्य बलं विषनियामकं तस्यां संसमये शक्तिकालातमनि बीजानं च विनिन्दनं। काम क्रोध लोभ मोह मात्सर्य दम्भ पाखण्ड यस्ता छोड्नुपर्दछ। ब्राह्मणको निन्दा, वेदको निन्दा, पुराणको निन्दा गर्नु हुँदैन। यस्तो भन्छ। यसो भनिएको छ। हे महाराज, सुतजी भन्दै हुन्छ, सौनकाई पतिव्रता सुतां निन्द्यां वर्जयद्य कथाव्रती। पतिव्रता नारीको निन्दा पनि गर्नु हुँदैन। कथा
रुद्ररूपिणे नमस्ते मधुमर्दिनी नमो सर्वबाधा प्रशमनम त्रैलोक्यसाय विचे।
शिव महाकाली कैलास द्वादश प्रधान पुरुषाय सर्गस्थित्यर्थे सकतिर प्रतिमाय यस।
ओम ग्लोम हुम क्लीं जुम देवी देवेन चोणाल देवी देवेन राम जानकी भ्यो न जलेश्वर महादेवाय नमः। ओम सप्त कौशिकाय न अरुणाय न वरुणाय न तम्मराय न दूधकोशीभ्यो न सुनकोशीभ्यो न भोटेकोशीभ्यो न तामाकोशीभ्यो न ब्रह्मपुत्राय न गङ्गा सिद्ध देवाय न हिमाल सिद्धि गणेशाय नमः। न विनायकाय नमः सपरिवाराय नमो नमः।
वामदेव वेद
हे पाथिभरा आमा अन्चकन्या पाथिभरा आमा की जय, पाथिभरा आमा की जय। ल आमा, तपाईँहरू गुफा बस्नु भएको भए तापनि आज गुरु पूर्णिमा मैले हजुरहरूलाई सम्झेको छु आमा। मेरो आमा, मेरो हे देवपाती, मेरो भोलेनाथ, मेरो कैलाशपति, 1008 काली 108 काली।
महातीर्थे गंगा कालिन्दी संगमे प्रयागे नैमिषारण्ये सर्व जगन्नाथ श्रीक्षेत्र ब्रह्माणं वितले साक्षात् पुत्र
सलसम लम फ छ फटेमा साक्षात् सर्वः सिद्धान्ते सिद्ध सन्तानेश्वर महादेवाय न मुक्तिनाथाय न बद्रीनाथाय केदारनाथाय न गङ्गतर्यन जम्मतर्यन कामारु कामाख्यमाई न हरिहर
एकछिन भान्सातिर लाग्यो है, अलिकति अब साथीले हेर्नु पऱ्यो।
वक्ष्यामि परमं पुण्यं पुराणमामे शब्दं दिवज्ञानारूपं साक्षात् मुक्तिमुक्तिफलप्रदं सावधार्थ न्याय समसुक्तैरागमार्तैर्विभूषितं श्वेतकल्पप्रसङ्गेन वायुना वायुना वेद
सभा नदेभ्यो न अरुणाय नमः चिर्ख इर्खाय न पिर्ख हिंसाय न मङ्गलाय नमः।
शिवोऽहमस्मीति शिवो भवेदित भवेत्यति
ओम कारेश्वर महादेवाय न कोटेश्वर महादेवाय न निखिलेश्वर महादेवाय न सुवर्णेश्वर महादेवाय न भस्मेश्वर महादेवाय।
तपाईँको भक्तिनीले, तपाईँको छोरीले जानी नजानिकन जे जति धूप देवादि नैवेद्य जे जसो गरेको छ तपाईँहरू खुसी हुनुहोस् होला। पञ्चभूमि भूमिश्वरी भूमि माता नित्य पूजा अहिले गुरुबाट दिनुहुन्छ। मैले धूप बत्ती मात्र मैले हजुरहरूलाई चढाएको छु। ओम ओम त्रयम्बकम यजामहे
काल्लेन बुढा सुब्बा सुबैन पिण्डेश्वरेन औल्या बाबायन सिंहरा मन्त्र प्रभावेण चण्डीजाप शुभ भएत या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता न
वेदान्त सिद्धान्त विनिश्चितं परं अत्र भवता ततो मुने भवन्
या देवी सर्वभूतेषु सुलघातिनी जाग्रतम हि महादेवी जपम सिद्धं कुरुष्व मे एम कार्य सृष्टि रूपाय विनाशनम।
केचा पृष्ठमकर्मणा साक्षात् सत्यवती सूढोर वेदव्यासस्य दृष्टवसादर्शनार्थ अथर्वं किमपि श्रेयो किमपि असादसामवेदान
ओम शान्ति कर्मणि सर्वत्र भवेत समितो तत्
आदि।
वज्रयोगाय नमः, वज्रयोगिनीभ्यो नमः।
चत्वारो मीमांसा
कमला देव्यो न, घडावती देव्यै न, छिन्नमस्ता देव्यै न, राजराजेशाय नमः। साल्पा क्षेत्रका सम्पूर्ण देवताभ्यो न, पाथिभरा क्षेत्रका सम्पूर्ण देवी देवताभ्यो न, शङ्खसभाका सिद्धकाली देव्यै न, भोजपुरका सिद्धकाली देव्यै न, श्री सत्यनारायणाय नमः, सिद्धेश्वर महादेवाय न, द्वारपारादि सिंहराजा सिंहरानीभ्यो नमः। ओम सिद्ध कैलाश किराँतेश्वर महादेवाय नमः, बुद्धाय नमः, सरस्वत्यै नमः, राधाकृष्णाय नमः, हनुमानाय नमः, रामचन्द्राय नमः, बाणेश्वर महादेवाय नमः, रणेश्वर महादेवाय। यो पूजामा कसैले बाधा अर्चना नचाहिँदो कुनै गलत गराएको भेट्नुभयो भने जानकारी दिनुहोला। त्यो नराम्रो नमिठो जति म आफू ग्रहण गर्छु, राम्रो र मिठो जति सम्पूर्ण भक्तजनहरूलाई श्रोता वर्गहरूलाई म टक्र्याउँछु, दिन्छु र नमिठो जति म ग्रहण गरेर मै लिएर पछि लास्टमा घर जान्छु। त्यस भएको हुनाले सम्पूर्ण यो स्वदेश विदेश जुनसुकै ठाउँमा हुने पहिलो नम्बर आमा बुवा दाजु भाइ दिदी बहिनी सम्पूर्ण मेरो चेलाहरू भनेको माता विद्याका चेला पनि हुनुहुन्छ, पण्डित विद्याका गायत्री चेलाहरू पनि हुनुहुन्छ र मेरो आयुर्वेद मैले सिकाएका चेलाहरू पनि हुनुहुन्छ। मैले करिब 24-25 वर्षको उमेरमा धरानमा मैले योगा सिकाएको मेरा चेलाहरू अहिले ठुलो ठुलो गुरु हुनुहुन्थ्यो, तर यसपालि बित्नुभयो जस्तो कुरो सुन्दैछु। त्यस भएको हुनाले जति मेरा चेलाहरू हुनुहुन्छ, जति भक्तहरू हुनुहुन्छ, जति यो आश्रममा आउनुहुन्छ, सम्पूर्णलाई शान्ति होस्। यो जहाँ जहाँबाट जसले सुन्नुभएको छ उहाँहरूलाई शान्ति होस्, कल्याण होस्, उहाँहरूको सबै ग्रहहरू शान्ति हुन्, नौ ग्रह शान्ति, 7.5 शनि अढैया शान्ति भन्दै यो गुफाबाट आउनुभएको माताजीको
तेजसा तेजोत्तमम्
राम्रो राम्रो।
यो बालिदेऊ।
आत्मा ज्योतिपरं धामं दीपोऽयं प्रतिगृह्यतां।
दीपोयं पतेदन्तपं दीपं संवामिः पिष्टो देवी पिष्टो अग्निपृथिव्याहं पिष्टो विश्वः ओखधीरा विवेश नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादा शिरोरुभावे सहस्रनाम्ने पुरुषाय
ॐ अग्निर्ज्योति ज्योतिरग्नि स्वाहा, सूर्यो वर्च ज्योति सूर्य स्वाहा, अग्निर्वर्च ज्योतिर्वर्च स्वाहा, त्वं ज्योति सर्वदेवानां तेजसा तेजोत्तम आत्मा ज्योतिपरं धाम दिव्यं प्रतिगृह्यम् अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन
एकचोटि उता गरेर त्यहाँ आरती
सहस्रति।
तस्मै श्री गुरवे नमः।
लिएर फेरि यता तयार गरौँ।
ॐ ज्योतिरूपाय नमः।
ओम श्री परमात्मने नमः।
जले विष्णुतले विष्णु विष्णु पर्वतमस्तके
ओम नारायणाय
यो एउटा आरती हजुरबाट
ज्वालामालाकुले विष्णु
नमः।
दिइसक्यो।
सर्वस्वयं जगत्। ॐ धूरसि धुर्वधुर्वन्तं ज्योत्स्मां धुर्वदिदं धुर्वयं वयं धुर्वाम देवः नामसि वन्दितमगो सतितमं सतितमगु सतमं देवहूतमं नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाय शिरोर्वावे सहस्रनाम्ने पुरुषाय सहस्रकोटिधारिणे नमः। आदौ चतुः
ओम भद्रकाली देव्यै न कालिका देव्यै न पशुपतये न राधा कृष्ण जय
त्वमेव माता त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव सर्वमम देव।
जय सर्वते देवी कालरात्रि नमोस्तुते। अर्थसर्वसम्पदे
जय कालिकाय नमः।
कर्मणि सर्वत्र तथा दुःसप्तशनि ग्रह पीड चोग्रासु महात्म्य सन्मम।
म जस्तो दुखियालाई किन यस्तो परीक्षा आमा? म केही पनि जान्दैन। धरती आमा, यसै धरतीलाई साँची राखेर मैले तपाईँलाई मानेको हो, म केही पनि जान्दिनँ आमा।
हेर जान्ने पिष्टो देवी पिष्टो अग्नि पृथिव्यां पिष्टो विश्वः ओखधीर विवेश वैश नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादा शिरोरुभावे सहस्रनाम्ने पुरुषाय सहस्रते सहस्रकोटि।
अलिकति।
एवमेव त्वया कार्य मसत वैरी विनाशनं शान्ति कर्मणि सर्वत्र तथा दुःशब्दशनि ग्रह पीड चोग्रासु महात्म्यन सन्मम। हे भगवान, हे भगवती, हे देवी देवता, हे शान्त गरेर जुन अरिष्टलाई शान्ति गरेर यो महाशिव पुराण श्रावण 1 गतेबाट सुरु भएको हो र यसमा काम गर्दै लाँदा कतिपय त्रुटि पनि हुन जान्छ, कति सही हुन्छ र कुनै केही त्रुटि कहीँ कसैले विद्वान वर्गहरूले भेट्नुभयो भने त्यो त्रुटि सच्याउने मौका दिनुहोला, जानकारी दिनुहोला।
तथा
अर्थात्
करणानि च शरीरं च तदा
सोध्न चाहनुहुन्छ कुनै त्रुटि भएर जानकारी दिनुहुन्छ भने यो भोजपुरे सम्मु गुरु या माता गुरु पनि मलाई भन्नुहुन्छ। मेरो नम्बर हो 98 69 28 45 45। फेरि म दोहोऱ्याइदिन्छु, 98 69 28 45 45। त्यस भएको हुनाले यो पुरा आनन्द भैरव, बट्टु भैरव, काल भैरव, समस्त देवी देवता न समस्त काली भ्यो न 1008 101 8 काली भ्यो न सहस्र काली भ्यो नमः।
ओम
अम्बे गौरी
अनि फेरि फेरि पाएर
समवर्तताग्रे पदभ्यां भूमि दृश्य सोत्रा तथा लोकाकल्प नैवेद्यं ज्ञतां देवः। नो देवी दुर्गे देवी नमस्ते दे। ओम श्री परमात्मने नमः। ओम आत्मने नमः। सर्वस्वरूपी एकचोटि शङ्ख माता सम्पूर्ण मातालाई देवी देवतालाई आह्वान गरेर यहाँ राखेको छ। परमेश्वर हामीहरूले मानेको छ, हामीहरूलाई शक्ति दिनु पर्यो।
यहाँ छुरी धुरी थान्नु भाउजू, एकछिन हात यहाँ यसो धरती मातालाई राख्न आउन त।
यो भक्त सम्पूर्ण जो टुना मुना आउँछ सहित समस्त देवी देवताभ्यो न सर्वेभ्यो न पितृमातृभ्यो न कमलेभ्यो न सर्वेभ्यो देवेभ्यो गर्नु। छोराछोरीहरू त त्यसै भुल्छन्, आमा बाउ नै भुलिन्छ। त्यस भएको हुनाले केही छैन, आत्तिनु पर्दैन। हामीहरूले परीक्षा गर्छौँ क्या कहिलेकाहीँ भक्तको।
जय काली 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 काली, जय काली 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 मा पञ्चभूमि भूमि पूर्णिमा आमा, साउनमा तपाईँहरू गुफा बस्नु भए तापनि हामीले तपाईँलाई सम्झेको आमा। तपाईँ गुफामा बस्नु भएको छ, तपाईँलाई डिस्टर्ब गरेको होइन। तपाईँलाई चाहिँ आमा, तपाईँलाई चाहिँ हामीले यतिखेर बिन्ती पुकारा गरेको होइन। गुरु पूर्णिमाको दिन आमालाई सम्झेर हामी चाहिँ खुसीले आमा तपाईँको चरणमा धरती माता साक्षी राखी, भू साक्षी राखी, भूमिश्वरी साक्षी राखी हजुरलाई स्मरण गर्दैछौँ आमा। तपाईँ चाहिँ हजुर चाहिँ गुफा बसिरहनु भयो हुनुहुन्छ, शान्त भइकन बस्नुहोस् आमा। हामी पापीहरू हो, हामी दुष्ट।
सेवक आउनु भएको छ। त्यस बेला गुरु पूर्णिमा भएको हुनाले सम्पूर्णलाई म यसैबाट गुरु पूर्णिमाको आशीर्वाद सम्पूर्णलाई दिन्छु र मैले ढोग्नु पर्ने पाउ पर्नेलाई म ढोग मेरो र आशीर्वाद दिनेलाई आशीर्वाद भन्दै आज यो गुरु पूर्णिमाको आशीर्वाद सम्पूर्णलाई दिएर मातासँग पनि मलाई शक्ति दिनुहोस्। मैले हजुरै माता गुरु मानेको छु भन्दै माता 33 कोटी देवी देवताको शरणमा शान्ति शान्ति शान्ति।
मुखमण्डलेकं सर्वे शिवाङ्गे षोडशप्रवारान् भक्तजनस्य कुर्यात्। ॐ चन्द्रमा मनसो जातचक्षो सूर्यो अजायत श्रोत्रादवायुष प्राणसमुखादग्निरजायत। तं ज्योति सर्वदेवानां तीर्थाते ज्योतो आत्मा ज्योतिपरं धामं दीपोऽयं प्रतिक्रियाम्। ॐ अग्निर्ज्योति ज्योतिरग्नि स्वाहा सूर्यो वर्त ज्योतिवर्त स्वाहा अग्निर्वर्त ज्योतिवर्त स्वाहा ज्योति सूर्य सूर्य स्वाहा तं ज्योति सर्वदेवानां तीर्थाते ज्योतम् आत्मा ज्योतिपरं धामं दीपोऽयं प्रतिगृह्यतां दीपं दर्शयामि।
एकछिन त्यो उभिनु त त्यता हो, ठिक छ, त्यत्तिकै त्यत्तिकै हो। अब बिस्तारो यता फेर्नु।
जय काली माई, दक्षिणी काली, दक्षिणी काली।
कालिका कालनाशाय दुःखनाशाय मालिका भवानी भयनाशाय। मलाई देऊ त।
निशिदिन ध्यावत प्रभुको निशिदिन ध्यावत हरि ब्रह्मा शिवरि। ओम जय अम्बे गौरी।
ओम नागेश्वराय नमः।
ओम हरिदगुं हवै प्रजनलम्बे अष्टदश वीर।
5 6 ल मजाले।
5 6 ल पूजा पनि लगाइदिनु।
ओम नाभ्यासिदन्त सौदेव समवर्त राग्रे पदभ्या भूमि दृश्य सुहोत्रा तथा लोकाकल्प सम्पूर्ण देवी देवतालाई सम्पूर्ण यहाँभित्र जति
स्ट्यान्ड छँदैछ स्ट्यान्ड छँदैछ त्यहाँ माथि राख्नु त हो। अनि यहाँ दुबो राख्दैन, अरूकोमा जौ पनि राख्दैन।
बुवा यहाँ हजुर एकचोटि त्यहाँ बाहिर पूजा दिनु गइस न।
स्थापना पूजा छ समवर्त पदभ्या भूमि दृश्य।
बहुलामे करोतन्नं करोतो भक्तासु भक्तः तं ज्योति सर्वदेवानां तीर्थाते ज्योतो आत्मा ज्योतिपरं धामं दीपोऽयं प्रतिगृह्यताम्। ओम रिद्धि सिद्धि गणेश भगवानको, लक्ष्मीनारायण भगवानको, दुर्गा महारानीको, भगवतीको, महापुराणको, 18 पुराणहरूको, सातै वेदहरूको, धरती माताको, नाग देवताहरूको, पृथ्वी देवताको, समस्त पितृहरूको जय जय श्री राधे।
जय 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 जय। हर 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 शम्भो काली
यसो साष्टाङ्ग प्रणाम गरौँ, नमस्कार गरौँ भुइँमा भुइँमा झुकेर।
यानि काली यानि काली च पापानि जन्म हेत केतानि च तानि तानि विनश्यन्तो पदक्षण पदे पदे हे। ओम श्री परमात्मने नमः। ल
होइन होइन, एकछिन पहिला पूजा दिन्छु।
ओम नमः सर्व। यता अहिलेदेखि बुढो बुढो भएर बसेको जस्तो भयो, अघि बस्दा नि यस्तो हुन्छ।
हेलो बाला बाला।
ल फलनामो
हो त्यहाँ छुइदेऊ। यो मालपुवास हौ, कहाँ हिँडेको मालपुवास हौ, कहीँ पनि कोही न हिँड्नु पर्दैन।
नैवेद्यम नैवेद्यम गृहतां देव
हो भइगयो त्यति।
यो डब्बा बिर्को यसो खोलिदेऊ न, यो बिर्को यसो खोलिदेऊ, यो मिठाईको पनि बिर्को खोलिदेऊ।
यता उनीहरूले यहाँ छुइदेऊ, घुम्नु पर्दैन। वेदः पुनेमहं।
सम्पन्नास्ते भवन्ति भवे भवे वक्त्रे दद्याद महारानी वस्तुनि विविधानि च। कथा भन्ने गुरुहरूलाई विभिन्न किसिमका वस्तुहरू खाने पाउने लाउने जे जस्तो शक्ति अनुसारका दान गर्नुपर्दछ। वस्त्र भूषण पात्रादि पात्राणि दिव्यम बहुविशेषतः। त्यही हो, वस्त्रम भनेको लुगा कपडाहरू, आभूषण गरगहनाहरू, पात्राणी भनेको खाने पकाउने बनाउने जे जे छन् तिनीहरू हो। दिव्य समासाद्य बहुविशेषतः जे सकिन्छ त्यस्तो दान गर्नु। आसनार्थम प्रयच्छन्ति, त्यसरी त्यो सकिँदैन भनेर हामीले एउटा सिधा गर्नु भन्छौँ नि अन्त्यमा, त्यही हो। आसनार्थमा प्रयच्छन्ति पुराणस्य च ये नरः कम्बलाजिनवासंसि मञ्जं फलकमेव च। बत्तीमा होइन, सबैले मध्ये पानी उत्तरापसम सर्वयामि। ओम मध्ये पानी उत्तरापसम सर्वयामि। समस्त देवताभ्यो नमः।
पानी कम कम, पानी कम दियामा।
प्राणाय स्वाहा, अपानाय व्यानाय समानाय उदान। ओम श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः।
वायविहीये संहिताय उत्तरखण्डे नैमिषहर्षे यत्र वर्णनं नाम चत्वारिंशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जीवेति अनन्त वैकुण्ठ गोविन्द दामोदर माधवेति हरे नमः।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठमृतमे मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति जीवेति भत्वा मृतमे सदैव गोविन्द दामोदर माधवेति।
मृतदेव देव गोविन्द दामोदर माधवेति हरे नमः। श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री साम्ब सदाशिवाय नमः। ओम पार्वती पतये नमः। ओम हर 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 शम्भो हर हर हर।
हर हर महादेव। शङ्खनादं प्रकुर्वित्त सर्वे आगमता शृणु।
एकचोटि बजाइकन नमो देवाय ब्राह्मणताय जगदेताय कृष्ण केशवतान निमेषमेत माताश्च हिरण्येन
तपाईँलाई त कहाँ छोड्छौँ त हामी।
आज राम्रो दिन ठाने पुण्य।
सविता यहीँबाट
नानी आइज टिका लाउनु बुवा।
नमो ब्रह्मणदेवाय गोब्राह्मणिताय जगदिताय कृष्णाय गोविन्दाय
हिरण्येन सविता रथेन देवजाति वनानि
यहाँ त्यो भोग्यौ
नमो नमः।
पश्यन्। पुनन्तो मा देवजना पुनन्तो विश्वभूतानि जातवेदः पुनिमहाम्।
जातवेद पुनीमा ॐ यश्री स्वयं सुख भक्तश्च तदनन्तरं। पहिले सबै विधि प्रकारले पूजा गर्नुपर्दछ, त्यस पछाडि कथा भन्ने पण्डितजीहरूलाई पूजा गर्नुपर्छ, व्यास गुरु हो भनेर सम्झिनु पर्दछ अरे। पुस्तकाच्छादनार्थं हि नवीनं चासनं शुभम। पुस्तक ढाक्नका लागि एउटा नयाँ कपडा ल्याएर राखिदिनु पर्दछ अरे। नयाँ कपडाले पुस्तकलाई बासा बनाउनुपर्छ, पुस्तकलाई पुस्तकै भगवान हो भन्ने सम्झिनु पर्दछ अरे। अनि समर्चयेत दृढं दिव्यं बन्धनार्थं च सूत्रकं। बाँध्ने डोरी समेत त्यहीँ त्यो बाँध एकदम त्यो किताबलाई चाहिँ बिग्रिन ओर्न नहुने गरी राम्रो होस् भनेर यसरी राख्नुपर्छ अरे। पुराणार्थं प्रयच्छन्ति ये सूत्रं वसनं बहु। फलं च समर्पयामि। सबै चढाइसकेको छ ताम्बुल पुग्ने फलहरू दिँदैछ।
ल निर्माण हो।
हो मुखवासाले ताम्बुल पुग्ने फलं समर्पयामि। यसो अलिअलि पैसा छ भने भगवान रहेर सदा सतां कुलजनः प्रवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वं।
सताम सताम कुलजना प्रभुसताम
परमात्मने नमः।
यहाँ यहाँ।
नमो ब्रह्मणदेवाय गोब्राह्मणहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। श्री परमात्मने नमः। स्वर्गलोकं समासाद्य भुक्ता भोगान् यथेप्सितान्। यस्तो गर्यो भने स्वर्गमा जुन चिज यहाँ हामीले खुसी पारेर लिन्छौँ त्यो स्वर्गैबाट पठाएको छ। यो पृथ्वीलाई सम्म पार्दै जानेछ, जहाँबाट चक्र अन्तर्धान भएर जान्छ त्यहाँनिर एकदम पवित्र बगैँचाहरू, पवित्र जलाशयहरू, पवित्र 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 कुटीहरू बनाएर त्यो चक्र चाहिँ अन्तर्धान हुन्छ। त्यहीँ बसेर आनन्दले यज्ञ आदि गर्नु भनिदिनु भयो। देवाय हविषा विधेमः दक्षिणाद्रव्यं समर्पयामि।
निर्माणलाई म दिन्छु यहाँ
ओम आयुष्काम यशस्कामो पुत्रपौत्र तदेव च आरोग्यं धनकामश्च सर्वे काम भवन्तु ते, सर्वे काम भवन्तु ते।
देवजना पुनन्तो विश्वभूतानि जातवेदः पुनिमहाम्। नमो देवाय ब्राह्मणताय।
कम्बल होस् अथवा मृग छालाको मृग चर्मको होस् अथवा अरू कुनै होस्, जे होस् त्यो कथा वाचन गर्ने पण्डितहरूलाई आसनको परिकल्पना गर्नुपर्दछ। अरू बस्ने अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः।
आज नयाँ पूजा।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आज गुरु पूर्णिमाको पावन अवसरमा संसार चराचरका मालिक कोटि ब्रह्मा र नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै, जगत जननी भगवतीका चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, माता पिताका चरणारविन्दमा नमन गर्दै, आदरणीय गुरुवर्गहरूमा साष्टाङ्ग अभिवादन गर्दै, वेदव्यासी महाराज 18 पुराणहरू चारै वेदहरूलाई नमन गर्दै, आदरणीय गुरुवर्गहरू सम्पूर्ण श्रोतृवृन्दहरूमा नमस्कार गर्दै, म हरेराम ओझा अनि भोजपुरे गुरु सोमप्रसाद नेपालसँग हामी शम्भु गुरु भनेर चिन्नुहुन्छ सबैजनाले।
शम्भु गुरु
हामी दुईजना मध्य बानेश्वरमा यहाँ पूर्णिमा लामा मास्केको यो पवित्र आसनमा हामीले यो शिवपुराण आरम्भ गरेका छौँ। आज नवम दिनको कार्यक्रममा यो यहाँहरू सम्पूर्णलाई जहाँ जहाँबाट जसरी सुन्दै हुनुहुन्छ, यो हाम्रो पूर्णिमा लामा माताको यो युट्युबलाई सब्सक्राइब गरेर यहाँहरूले हरेक कार्यक्रमहरू सुन्न सक्नुहुन्छ भने यहाँ माताजीबाट भविष्यवाणीहरू पनि सुन्न सक्नुहुनेछ। तसर्थ तपाईँहरूले यसलाई बढीभन्दा बढी लाभ लिनका लागि यो युट्युब सब्सक्राइब गरेर श्रवण गर्नुहुन हुन्छ भन्ने आग्रह गर्दै अब यो आजको शिवपुराण के हो, कसरी हो र शिवपुराण के गर्न लगाइन्छ, के के गर्नुपर्छ लगाउँदाखेरि भन्ने विधि विधानको कथा प्रवेश गर्ने हेतुले म हरेराम ओझा उपस्थित भएको छु। दुई चारचोटि भगवानको नाम स्मरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द राधे भगवानको। नैमिषारण्य क्षेत्रमा जति बेला पनि यज्ञ यज्ञादि गर्दा ऋषि महर्षिहरूले दुःख पाइराख्नुभयो अनि भगवान्सँग गएर भगवान्सँग बिन्ती गर्नुभयो ऋषि महर्षिहरूले, हामीले जब जब यज्ञ यज्ञादि गर्छौँ तब तब यी राक्षसहरूले उपद्रव गरिदिन्छन्, कतै विस्तार दिने, कतै हड्डीहरू ल्याइदिने, यज्ञ विध्वंस गर्छन्। प्रभु महाराज के गरौँ भनेर सोध्नुभयो। भगवान्ले भन्नुभयो म एउटा चक्र दिन्छु, तपाईँहरू त्यो चक्र आत्मशनि प्रजाशनि पशुशनि लोकशनि शनि अग्नि प्रजां बहुलां एकरौ तनं पयुरेतो अस्मासिदत्तः ओम तम ज्योतिषर देवानां ये साथे ज्योतमात्मा ज्योति परम धाम दीपोयं प्रतिगीयताम्।
हालेन ओ माया हालेन।
तल राख्यौँ अनि मनुष्यको दुःख कष्ट निवारण गर्ने कुनै यज्ञ यज्ञादिका बारेमा चर्चा गर्नुहुन्छ। शैवं मुक्त स्याद भव बन्धनात्, बन्धनबाट मुक्त भएर जान्छ। बन्धन भनेको के हो? बन्धन भनेको मेरो र तेरोको बन्धन हुन्छ। न ममेति ममेति छ। यो थुप्रै कथा आउँछ, कथामा हामी संक्षेपमा भरे भोलि भनौँला। एवं कृत विधाने च श्रीमद् शिवपुराणकम, यस्तै विधि विधानले शिवपुराण भन्नुपर्दछ। सम्पूर्ण फलदम स्यात् वै भुक्ति मुक्ति प्रदायकम। भुक्ति भनेको संसारमा जे चाहिन्छ त्यो प्राप्त हुने भने, मुक्ति भनेको संसारबाट जाँदाखेरि कुन जाने, कता जाने, कस्तो ठाउँ छ संसारबाट जाने भनेको असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्नेछ तैँले, उही पनि यही जस्तै भोक लाग्नेछ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। त्यति मात्र होइन, बाटो कस्तो छ, तातो छ बाटो, शरीरै छ पोल्ने, कोही छैन साथमा सँग जाई बोल्ने, यतै लछार छन् नि उतै पछार छन्, हान्छन् छडीले जल पिउन पार्छन्, सजिलै जान पनि पाउँदैन, यस्तै छन्। डर लाग्दा यमराजका दूतहरू धारा निकालिएका, यस्ता देखि त बाँच्ने जगतमा को छन् र जन्मिएका। गर्भैमा कति जन्मिँदा कति मरे, कोही बालकैमा मरे, कोही ती 10 20 25 कति 40 भित्रै मरे। त्यो जाने बाटोको कुरा गर्दैछु म। यस्ता यस्ता जाने बाटोमा पनि सुख सुविधा हुन्छ भन्नुहुन्छ। अनि यति ते कथम सर्वं किं श्रोतुमिच्छसि, के हो तपाईँहरूलाई हे सौनकजी, मैले तपाईँहरूलाई यो शिवपुराणको महिमा सुन्ने विधि विधान सुनाएँ, अब के सुन्न इच्छा गर्नुहुन्छ? जसले शृणोति श्रोदय ते भव भवमुत्तरन्ति। के भन्नुहुन्छ भने ये जन्म भाजा खलु जीवलोके एवै सदा ध्यानरता शिवस्य। जन्म लिइसकेपछि जसले शिवजीको ध्यान गर्दछ, शिवजीमा सदा भक्ति गर्दछ, वाणी गुणान स्तौति कथां शृणोति, वाणी गुणान मुखले भगवान शिवजीकै गुणगान गाउँछ भने, कथा सुन्छ भने सूत्रद्वयं ते भव मुत्तरन्ति, दुईटा कान भएको पनि पवित्र हुन्छन् अरे। कान चाहिँ के? जिन हरि कथा सुनाइ नै काना श्रवण रन्ध्र भवन समाना। तुलसीदास लेख्नुहुन्छ, जसका कानले भगवानको कथा सुनेको छैन सर्प बस्ने पुवालो भन्ने सम्झिनु पऱ्यो, जसको मुखका जिब्राले भगवानको नाम जपेको छैन त्यो कुवाको भ्यागुतो हो भन्ने सम्झिनु पऱ्यो। यस्तो छ दान, दानै गर्न भनेर हात बनिए बाला फेरि के फल, जिब्रो बोल्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। हेर्नुहोस्, यस्तो छ, यस्तो यस्तै छ, यस्तो हुन्छ भनेर भन्नुहुन्छ। अब कथाहरू थुप्रै थुप्रै छन्, समय कलियुगमा समय कम हुन्छ, सुन्ने मान्छेहरू कम हुन्छन् भनेर बताइएकै छ। यसैमा सकल गुण विभेदैर नित्यमत स्पष्ट रूपम जगति च बहिरन्तर भासमानं महिम्ना मनसि च बहिरन्तर वाङ्मनोवृत्तिरूपं परमशिवमनन्ताद नन्दसन्द्रं प्रपद्ये। श्रीवत्स गंगाधरो गजाननं भूतगणादिसेवितं कपित्थ। संसारमा भएका मानिसहरूले दुःख पाएका छन्, के गर्ने होला भनेर यहाँ सौनक मुनिले सोध्नुहुन्छ सुतजीलाई।
अहिले ठिक छ।
अनि त्यो शिव पुराण भन्नुहुन्छ, सुतजीले शिव पुराण लगाएपछि मात्रै मुक्ति हुन्छ भन्नुहुन्छ। शिव पुराण के हो त, कसरी लगाइन्छ त भनेर सोध्नुहुन्छ। अब शिव पुराणको बारेमा भन्नुहुन्छ, सौनकले सोध्नुहुन्छ, सुत सुत महाप्राज्ञ धन्यस्तम शैव पुङ्गव। शैव पुङ्गव भनेको शिवजीको कथा सुरुदेखि अन्तिमसम्म हातमा राखेको यो सुपारीको दानालाई जम्मैतिर देखिन्छ, त्यसै गरी शिवजीको सबै कुरा भूत भविष्य वर्तमान जान्न सक्ने यस्तो शैव पुङ्गव। हे प्रभु भनिदिनुहोस्। स्थापितेयं कथास्माकमद्भुतेयं सुवावह। एकदम भगवान शिवजीका कथा एकदम पवित्र कथाहरू सुन्न चाहन्छौँ हामी। के छ, कस्तो छ कथा भन्नुहुन्छ। सुताजी भन्नुहुन्छ, कस्तो राम्रो कुरा गर्नुभयो, स्वार्थका लागि भएको भए भन्दिनँ थिएँ, निस्वार्थले भन्नुभयो, संसारको प्राणीको उद्धारका लागि भन्नुभयो, त्यसैले सुनाइदिन्छु। नियमं शृणु सद्भक्त्या पुंसं तेषां च शौनकः पठेच्च शृणुयाद् भक्त्या शिवनाम सहस्रकम्। अब यो कहिले अगाडि पढिन्छ, कहिले पछाडि पढिन्छ, कहिले ढिलो कहिले छिटो पढिन्छ। त्यस्तो दोष शान्ति गर्नका लागि शिव सहस्रनाम स्तोत्र पढ्नु पर्दछ। तेन स्यात् सुफलं सर्वं सफलं नात्र संशय यतो नास्त्यधिकं तस्मात् त्रैलोक्ये वस्तु किञ्चन। यस्तो गरिसकेपछि उसले तिनै लोकमा नपाउने कुरा केही पनि छैन हे महाराज, त्यस्तो मनुष्यले प्राप्त गर्दछ। एकादश मितान विप्रान भोजयत मधुपायसै, 11 जना ब्राह्मण बोलाउनु, अनि मधु भनेको मह, खीर, यस्तै यस्तै खानेकुराहरूले मिष्टान्नहरूले भोजन गराउनु, उनीहरूलाई यथाशक्ति दक्षिणा दान गर्नु, वस्त्र आदि दिनु। दद्यातेभ्यो दक्षिणां च व्रतपूर्णत सिद्धये, व्रत पुरा गर्नका लागि। शक्त फलत्रयमित स्वर्णेन सुन्दरम मुनेः। अब राजाहरूका लागि ठुल्ठुला ठुल्ठुला राज्यकोषको सम्पत्ति हुनेहरूका लागि सुनको तीन पला सुनको आसन बनाएर दान गर्नु, भगवानको आसन दान गर्नु भनेको छ। मनुष्यले त्यही अनुसारको आफ्नो शक्ति अनुसारको गर्नु। सिंह विदाय तत्रास्य पुराणस्य शुभाक्षरम। सिंह विदाय तत्रास्य, त्यहाँ सिंहको पुरा चित्र बनाउनु अनि पुराणको किताब त्यहीँ राख्नु। लिखितम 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 वापि संस्थाप्य विधिना पुमान्। यो लेखेकै किताब भए पनि आफूले सबै लेखेर आफ्नै हातले लेखेको किताब भए पनि त्यही सुनको सिंहासनमा राखेर पूजा गर्नु। अनि सबै भगवानका वाहनहरूलाई, भगवानका हतियारहरूलाई, शङ्ख चक्र गदा पद्म अथवा शिवजीको त्रिशूलहरू डम्बरहरू यस्तो पूजा गर्नु। अनि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनीहरूलाई पूजा गर्नु। उपचारै सदक्षिणाम दक्षिणा दान गर्नु, पान तामुलहरू चढाउनु, षोडशोपचारले पूजा गर्नु, वस्त्र चढाउनु, आभूषणहरू चढाउनु, अनि सुपारीहरू चढाउनु, त्यस पछाडि जनाई चढाउनु। आचार्याय सुधीर्दक्ष द्विच सन्तोष हेतवे। अनि त्यो चाहिँ आचार्यलाई खुसी हुनुहोस् है, भगवान खुसी हुनुहोस् भनेर पाठ गर्ने ब्राह्मणलाई त्यो पुस्तक दान गर्नु। तेन दान प्रभावेण पुराणस्य शौनकः।
पुनन्तो विश्वभूतानि जात वेदः पुनिमां जय कल्याण।
सुरपादपङ्कजं ध्येय सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्टः केयूर
स्वर्गभरिमा पवित्रै गर्छिन्छु देवगणमा कृपा राखी अम्बे मकन लिनु पर्ला शरणमा बास गर्नु पनि हुन्छ बिन्दगी।
यावत् गङ्गा गुरुक्षेत्रे यावत् भवति भास्करः सदैव मङ्गलम्।